अस्ति चाहिँ बाजेको र मेरो भिडियो धेरैजनाले हेरिदिनु भयो।
हजुर ल।
बाजेसँग फेरि यहाँ अहिले हिँड्दा हिँड्दै बाटोमा भेट भयो। अस्ति हाम्रो भिडियो धेरैजनाले हेर्नुभयो नि।
हजुर।
अस्ति मैले भिडियो बनाएको थिएँ नि एउटा उहाँ पर बसेर, त्यो भिडियो धेरैजनाले हेर्नुभयो, धेरैजनाले मन पराइदिनु भयो।
हजुर। अँ।
आज फेरि बाजेलाई मैले यहाँ ठ्याक्कै हिँड्दा हिँड्दै बाटोमा भेट भयो।
ल खै।
अनि कति बेर भयो तपाईँ हिँडेर आउनुभएको?
मैले 7 बजे।
मोबाइल पक्रिनु हुँदैछ।
7 बजे हिँड्नुभएको?
अँ।
9 बजिसक्यो।
कहाँबाट कहाँबाट?
अँ। अझ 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 बेसी भएको थियो होला।
आमामामा, 2 घन्टा, 2 घन्टा भयो तपाईँ हिँडेर आउनुभएको होइन?
अँ। अँ। अँ।
ल अब 1.5 घन्टा राम।
1.5 घन्टा राखिदिनु न। अँ।
1.5 घन्टा
अनि हेर्नु त, अब म बाजेलाई यहाँदेखि चाहिँ गाडीमा हालेर
अँ।
झोला बोकेर घाममा
पर पुऱ्याइदिन्छु है।
ल ल।
बाजेलाई अब म गाडीमा हालेर पर पुऱ्याइदिन्छु। तर अस्ति गाडी चढ्नु मान्नु भएको थिएन, आज चाहिँ म बाजेलाई गाडी चढाएर पर पुऱ्याइदिन्छु।
आऊ बाबा, यताभित्र।
बस्नु ल यहाँ, बाजेलाई म लिफ्ट दिँदैछु है आज कारमा।
ल।
हाम्रो भेनाले चाहिँ बुढापाकाहरूलाई, वृद्धहरूलाई चाहिँ होइन, त्यो लिफ्ट दिएर दया माया गरेर।
ल बिस्तारी बस्नु, खुट्टा बिस्तारी निकाल्नु, बस्नु।
दुईटै थप्पड भयो नि त।
ढोका लगाइदिउँ, अलिकति झोला उतापट्टि लैजानु त, म ढोका लाउँछु।
ल।
ल अब हामी लाग्छौँ है त।
बाजे कति भएको बा? ए
ल अब चाहिँ हामी चाहिँ लाग्छौँ।
हस् हस्।
बाजे चाहिँ फेरि, हजुरबा चाहिँ फेरि टी लभर हो। दिनमा 10वटा 12वटा उहाँ चिया खानुहुन्छ, तर उहाँ एकदम स्वस्थिलो हुनुहुन्छ।
ल म बाजेलाई चिया खुवाइदिन्छु देउरालीमा।
80 वर्षको उमेरमा पनि, 80 वर्षको
देउरालीसम्म जानुहुन्छ?
ए
उमेरमा पनि उहाँ एकदम स्वस्थिलो हुनुहुन्छ। आफैले उत्पादन गरेर दुध दही मही घिउ खानुहुन्छ होइन बा?
एकदम अर्ग्यानिक
हजुर हो त।
है। ल हाम्रो
घिउ चाहिएमा सम्पर्क गर्नु होला भनिदिनु बा।
यहाँ हाम्रो भिडियो
नभन्नु
हेर्ने साथीहरूलाई के भन्नुहुन्छ त? तपाईँ केही भन्न चाहनुहुन्छ?
साथीहरूलाई।
हाम्रो भिडियो जसले अहिले हेर्नुहुन्छ।
धेरैजनाले यो भिडियो हेर्नुहुन्छ धेरै ठाउँबाट, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अरे?
हो। राम्रै छ, यस्तै हो भन्छु।
गाउँमा दुःख गर्नुपर्छ होइन, अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ, स्वस्थ रहनुपर्छ।
यतिको दुःख होइन हजुर, हिँड्न पाइन्छ।
ल हामी लागौँ त, लागौँ ल है त, हामी अगाडि बढ्छौँ है त।
लागौँ न।
अब
टेरीमा ढिलो।
गाडी बढी माथि माथि गाउँबाट म आएको, खुस्क्या
हामी अब देउराली पुग्न लागेका छौँ।
हजुर।
जस्तो सम्धीलाई भेट भएको होइन, ठुलो बाबालाई चाहिँ खुस्क्या जस्तो सम्धि। हामी देउराली चोक आइपुग्यौँ।
हामी देउराली चोक आइपुग्यौँ।
हाम्रो गाउँघरको भ्यू देख्न सक्नुहुन्छ। बाजे चिया खानुहुन्छ? चिया
ल हामी चाहिँ आइपुग्यौँ यहाँ। ल निस्किनु बिस्तारै।
बाजेलाई लिएर आउनुभयो।
हजुर।
50 रुपिस दिनु त भेना। खाना माथि छ यहाँ एकजना बाजे
अस्ति चाहिँ बाजेको र मेरो भिडियो धेरैजनाले हेरिदिनु भयो।
हजुर ल।
बाजेसँग फेरि यहाँ अहिले हिँड्दा हिँड्दै बाटोमा भेट भयो। अस्ति हाम्रो भिडियो धेरैजनाले हेर्नुभयो नि।
हजुर।
अस्ति मैले भिडियो बनाएको थिएँ नि एउटा उहाँ पर बसेर, त्यो भिडियो धेरैजनाले हेर्नुभयो, धेरैजनाले मन पराइदिनु भयो।
हजुर। अँ।
आज फेरि बाजेलाई मैले यहाँ ठ्याक्कै हिँड्दा हिँड्दै बाटोमा भेट भयो।
ल खै।
अनि कति बेर भयो तपाईँ हिँडेर आउनुभएको?
मोबाइल पक्रिनु हुँदैछ।
मैले 7 बजे।
7 बजे हिँड्नुभएको?
अँ।
9 बजिसक्यो।
कहाँबाट कहाँबाट?
अँ। अझ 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 बेसी भएको थियो होला।
आमामामा, 2 घन्टा, 2 घन्टा भयो तपाईँ हिँडेर आउनुभएको होइन?
अँ। अँ। अँ।
ल अब 1.5 घन्टा राम।
1.5 घन्टा राखिदिनु न। अँ।
1.5 घन्टा
अनि हेर्नु त, अब म बाजेलाई यहाँदेखि चाहिँ गाडीमा हालेर
अँ।
झोला बोकेर घाममा
पर पुऱ्याइदिन्छु है।
ल ल।
बाजेलाई अब म गाडीमा हालेर पर पुऱ्याइदिन्छु। तर अस्ति गाडी चढ्नु मान्नु भएको थिएन, आज चाहिँ म बाजेलाई गाडी चढाएर पर पुऱ्याइदिन्छु।
आऊ बाबा, यताभित्र।
बस्नु ल यहाँ, बाजेलाई म लिफ्ट दिँदैछु है आज कारमा।
ल।
हाम्रो भेनाले चाहिँ बुढापाकाहरूलाई, वृद्धहरूलाई चाहिँ होइन, त्यो लिफ्ट दिएर दया माया गरेर।
ल बिस्तारी बस्नु, खुट्टा बिस्तारी निकाल्नु, बस्नु।
दुईटै थप्पड भयो नि त।
ढोका लगाइदिउँ, अलिकति झोला उतापट्टि लैजानु त, म ढोका लाउँछु।
ल।
ल अब हामी लाग्छौँ है त।
बाजे कति भएको बा? ए
ल अब चाहिँ हामी चाहिँ लाग्छौँ।
हस् हस्।
बाजे चाहिँ फेरि, हजुरबा चाहिँ फेरि टी लभर हो। दिनमा 10वटा 12वटा उहाँ चिया खानुहुन्छ, तर उहाँ एकदम स्वस्थिलो हुनुहुन्छ।
ल म बाजेलाई चिया खुवाइदिन्छु देउरालीमा।
80 वर्षको उमेरमा पनि, 80 वर्षको
देउरालीसम्म जानुहुन्छ?
ए
उमेरमा पनि उहाँ एकदम स्वस्थिलो हुनुहुन्छ। आफैले उत्पादन गरेर दुध दही मही घिउ खानुहुन्छ, होइन बा?
एकदम अर्ग्यानिक
हजुर हो त।
है। ल हाम्रो
घिउ चाहिएमा सम्पर्क गर्नु होला भनिदिनु बा।
यहाँ हाम्रो भिडियो
नभन्नु
हेर्ने साथीहरूलाई के भन्नुहुन्छ त? तपाईँ केही भन्न चाहनुहुन्छ?
साथीहरूलाई।
हाम्रो भिडियो जसले अहिले हेर्नुहुन्छ।
धेरैजनाले यो भिडियो हेर्नुहुन्छ धेरै ठाउँबाट, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अरे?
हो राम्रै छ, यस्तै हो भन्छु नि।
गाउँमा दुःख गर्नुपर्छ होइन, अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ, स्वस्थ रहनुपर्छ।
यतिको दुःख होइन हजुर, हिँड्न पाइन्छ, लागौँ न
ल हामी लागौँ त, लागौँ ल है त, हामी अगाडि बढ्छौँ है त। अब
टेरीमा ढिलो।
गाडी बढी माथि माथि गाउँबाट म आएको, खुस्क्या
हामी अब देउराली पुग्न लागेका छौँ।
हजुर
जस्तो सम्धिलाई भेट भएको होइन, ठुलो बाबालाई चाहिँ खुस्क्या जस्तो सम्धि। हामी देउराली चोक आइपुग्यौँ।
हामी देउराली चोक आइपुग्यौँ।
हाम्रो गाउँघरको भ्यू देख्न सक्नुहुन्छ। बाजे चिया खानुहुन्छ? चिया
ल हामी चाहिँ आइपुग्यौँ यहाँ। ल निस्किनु बिस्तारै।
बाजेलाई लिएर आउनुभयो।
हजुर